आदरणीय दर्शकवृन्द, नमस्कार तथा जय मसीह। फेरि पनि म आज तपाईँहरूको माझमा हाम्रो प्रभु येशू यस्तो परमेश्वर हुनुहुन्छ अनि उहाँलाई अरू माझ बाँड्न पाउनु हाम्रो सौभाग्यको कुरा हो भन्ने विषयलाई फेरि म तपाईँहरूको बीचमा व्याख्या गर्न चाहन्छु। ध्यानपूर्वक सुन्नुहुनका निम्ति अनुरोध गर्दछु। केही केटाकेटीहरू आमासँग किनमेल गर्न बजार जाने काम निराश लाग्दो प्रक्रिया मान्दछन्। उनीहरूलाई लाग्दछ कि आमाले आँप छान्न किन घन्टौँ लगाउनुहुन्छ, जबकि सबै आँप उस्तै देखिन्छ। आमाले त्यति लामो समय लगाउनुको कारण उहाँसँग के कस्तो प्रकारको आँप किन्ने भन्ने आकांक्षाको सूची लिस्ट दिमागमा हुन्छ। मनोवैज्ञानिकहरूले भन्दछन् कि कसैसँग प्रेममा पर्ने मामलामा पनि हाम्रो दिमागले नजानिदो प्रकारले आकांक्षाको सूची लिस्ट बनाउँछ। बाइबलले यो घोषणा गर्दछ कि परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर 1 यूहन्ना 4:16 पदमा हामी भेट्न सक्छौँ। तर के उहाँले हामीलाई मानिसले गर्ने प्रकारको प्रेम गर्नुहुन्छ त? यूहन्ना 3:16 पदको सुरुवातको परमेश्वरले भन्ने वचनमाथि हामीले मनन गर्दै आइरहेका छौँ। त्यसपछिका दुईवटा शब्दहरू यसरी आउँछन्, यस्तो प्रेम गर्नुभयो भनेर। अनि ग्रिक भाषामा यो शब्दको अर्थ यो प्रकारले भन्ने हुन आउँछ। यसले परमेश्वरले हामीप्रति प्रेम प्रकट गर्न छनौट गर्नुभएको तरिका वा प्रकारको भन्ने जनाउने गर्दछ। त्यसो भए उहाँको तरिका के हो त? यूहन्ना 3:16 भन्दछ, परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। उहाँ पितासँग हुनुभएका एक्लो पुत्र हुनुभएकोले पिताको गुणको भागीदार हुनुहुन्छ र उहाँ नै त्यस कारणले परमेश्वर हुनुहुन्छ भन्ने कलस्सी 1 अध्यायको 15-20 पदमा हामी पाउन सक्छौँ। दर्शकवृन्द, के तपाईँ अचम्ममा पर्नु भएन कि परमेश्वरले हामीलाई बचाउन आफ्नै पुत्र बलिदान दिनुभयो? अचम्म मार्नु पर्दैन मित्र, ठ्याक्कै यही त्याग नै प्रेमिलो परमेश्वरले गर्नुभएको छ। उहाँ आफ्नो हकको सबैभन्दा उत्तम कुरा हामीलाई दिन कुनै पनि हिचकिचाउनु भएको छैन। यहाँसम्म कि आफैलाई पनि उहाँले दिनुभयो। रोमी 8 अध्यायको 32 पदमा उल्लेख छ कि उहाँले हाम्रो निम्ति केही बाँकी नराखी सम्पूर्ण दिनुभएको छ। परमेश्वरको यो आचरणले उहाँको आफैलाई पनि बलिदान गर्न स्वभावलाई दर्शाउँछ। त्यसकारण उहाँको हकमा कुनै आकांक्षाको शर्तहरूको सूची वा लिस्ट छैन। यस्तो महान प्रकारले उहाँले हामीलाई प्रेम गर्नुभएको तथ्य उदेक लाग्दो छैन त? दर्शकवृन्द, हामीले बुझ्नुपर्ने कुरा महान प्रेमको प्रतिक्रिया या उत्तर नदिई हामी कसरी रहन सक्छौँ? परमेश्वरको प्रेमको उद्देश्य के हो भनी तपाईँ सोच्नुहुन्छ होला। यूहन्ना 3:16 अर्को हरफ हामीलाई यसको उत्तर दिन्छ, संसार भन्ने शब्द। यूहन्नाको सुसमाचारको पुस्तक पढ्ने यहुदी जातिको पाठकको निम्ति यो अचम्मको समाचार हो। यहुदीहरू आफूलाई परमेश्वरद्वारा चुनिएको जाति भन्ठान्थे र उहाँका उनीहरूप्रतिको विशेष प्रेमको भागीदार मान्थे। व्यवस्था 7 अध्यायको 6-8 सम्म। तर अन्य जातिहरू चाहिँ को हो त? यहुदीहरूले अन्य जातिहरूलाई 10 हातको लट्ठीले पनि छुँदैन थियो। यो परमेश्वरले सदा नै संसारलाई प्रेम गर्नुभएको छ र सारा मानव जातिलाई बचाउने इच्छा परमेश्वरले गर्नुहुन्छ। उत्पत्ति 12 अध्यायको 3 पदमा र यशायाह 65 अध्यायको 2 पदमा हामी व्याख्या गरेको देख्छौँ। दर्शकवृन्द, हामीले यूहन्नाले धेरै जस्तो संसार भन्ने शब्दलाई प्रयोग गरेको हामी देख्छौँ। संसार भनेर उहाँले पापी मानवलाई अथवा पापी समाजलाई जनाएको हामी यूहन्ना 1:10, 7:7 पदमा हामी देख्न सक्छौँ। यूहन्नाले उनको असली पाठकहरूलाई र आजको सन्दर्भमा हामीलाई यो सन्देश दिन चाहेको छन् कि परमेश्वरको प्रेम यहुदी र अन्य जातिहरूका निम्ति मात्र नभई प्रत्येक जाति, समुदाय, भाषा र देशवासीहरूका निम्ति हो भनेर प्रकाश 5 अध्यायको 9 पदमा व्याख्या गरिएको छ। यहाँसम्म कि अन्य पापहरूका निम्ति पनि हो भनेर। परमेश्वरको प्रेम विश्वव्यापी छ। यहाँ कसैलाई काखा वा कसैलाई पाखा गरिएको छैन। उहाँको प्रेम सबैको निम्ति हो। यस कारणले हामी प्रत्येक मानव वा व्यक्तिलाई यो सन्देश दिन सक्छौँ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई संसारको दुष्टतालाई छोडेर परमेश्वरको प्रेमको अनुभूति गर्न निमन्त्रणा हामी गर्न सक्छौँ। परमेश्वरले उहाँको प्रेमले भरिपूर्ण महान हृदयको हामीद्वारा अरूहरूमाझ प्रकट गर्न अथवा देखाउन तीव्र इच्छा हामीमाझ गर्नुहुन्छ। के हामी उहाँलाई यसो गर्न अनुमति दिन सक्छौँ त? यो कार्य हामीले जहाँबाट पनि, जहाँ प्रभुले हामीलाई राख्नुभएको छ त्यहीँबाट हामी गर्न सक्छौँ। जस्तो कार्यालयबाट, कारखानाबाट र कम्पनीबाट। अहिले हामी विदेशमा छौँ, विदेशबाट, स्वदेशबाट यो काम हामी गर्न सक्छौँ। हवस् त दर्शकवृन्द, फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।